My new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हामी चाहिँ आज पुरानो घरमा लगाएको आलुहरू निकाल्न जाँदैछौँ। यता चाहिँ ड्याडी हुनुहुन्छ, मेरो छोरी छ। ड्याडी, म, मम्मी र छोरी भएर हामी चाहिँ बारीमा आलु खन्न जाँदैछौँ, किनभने आज चाहिँ मौसम चाहिँ राम्रो छैन, अहिले घाम लाग्ने नलाग्ने गरेछ, त्यही भएर आलु बिग्रिन्छ भनेर हामी चाहिँ आलु खन्न जाँदैछौँ।
गाइज, हामी चाहिँ आज आलु खन्न जाँदैछौँ। म पनि जान्छु। कताबाट जाने हो?
कताबाट जाने हो?
यहाँबाट नजिकै छ भन्थ्यो सुदीपले त।
यहाँबाट साइकल लान पनि मिल्छ, साइकल लान मिल्छ।
जान है अब। के गर्ने?
कताबाट? सुदीपहरूले दाउरा लिएर आएको हुन् कि उचाल्दै?
साइकल
जान्छ होला नि, दाउरा लिएर आएको थियो तिनीहरूले।
जानलाई त गाइस।
हेर न कस्तो रहेछ के यो बाटो।
त्यो घाम टलक्क आएको के मुखमा। मामु।
हजुर।
भाइ के गर्यो?
बा चाहिँ यताबाट आउनुहुन्छ।
उचालेर लिएर जानु होला क्या।
है त गाइस।
खानु भयो खाना?
कस्तो मुखमा ढल्लक्क आएको के घाम।
आलु खन्न जान लागेको।
घाम टलक्क मुखमा गाइस। खोर रहेछ त यता त। कति राम्रो।
चाहिँ आलु खन्न जाँदैछौँ। यता मम्मी हुनुहुन्छ, यता मेरो छोरी, म चाहिँ यता छु। म चाहिँ छोरी बोकेर आलु खन्न हिँडिरहेको छु। यो बाटो भाइहरू चाहिँ घरमै छन्, ड्याडी चाहिँ उताबाट साइकलमा आउँदै हुनुहुन्छ।
सुदीप मामाहरू चाहिँ घरै हुनुहुन्छ।
आज चाहिँ हाम्रो आलु कति फल्छ त हेर्दै गर्नु होला। हामीले चाहिँ आधु भन्दा आधी आलु चाहिँ खनिसकेको थियौँ। अलिकति चाहिँ हामीले राखेको थियौँ नि त, किनभने हामी चाहिँ घर सर्दै थियौँ, त्यही भएर नभ्याएर अनि फेरि बचेको आलु चाहिँ आज लिन जानुपर्छ। मेरो छोरीले चाहिँ मैले पनि खन्छु भने।
म अस्ति नै पोहोरको आलु खन्न मैले यति धेरै भेट्टाएको नि, यत्रो यत्रो आलु कत्रो।
मेरो सानो छोरी यता छिन्, उता जेठो छोरी छिन्।
कस्तरी हेरी
जो केराबारी छ, यो केराबारी चाहिँ सर्टकट बाटो हो। यता मेन रोडबाट गयो भने चाहिँ धेरै टाइम लाग्छ, त्यही भएर हामी चाहिँ सर्टकट बाटो जाँदैछौँ।
कति राम्रो हुन्छ होला।
मैले चाहिँ आज हाम्रो पुरानो घरहरू पनि देखाउने छु अगाडिबाट, हेर्दै गर्नुहोला हाम्रो भ्लग चाहिँ। हामी चाहिँ यस्तो सर्टकटबाट आउनु लागेको त पुरै यहाँ नाला खनेको रहेछ, उता पनि यस्तो खाल्डो बनाएको रहेछ, त्यही भएर सर्टकटबाट आउने चक्करमा हामी चाहिँ यस्तो बाटोमा पऱ्यौँ। के गर्नु, यस्तै छ। त्यहाँनिर बाटो रहेछ कि, त्यही बाटोबाट जानुपर्छ।
मम्मी, हामी त फस्ने गरेकै यहीँ।
हाम्रो ड्याडी चाहिँ उता गत्राङ गत्राङ गर्दै साइकल लिएर आउनुभएको छ केराबारीबाट, यसरी निस्किनु भएको छ। हाम्रो मम्मी चाहिँ उता हुनुहुन्छ।
मम्मी, हाम्रो दोकान देखि हेर्नु न। हाम्रो दोकान।
मेरो सानो छोरी सुतिन् कि के गरिन् थाहा छैन।
हेरिन् पलक पलक सुत्न लाग्यो।
अब चाहिँ यो बाटो निस्किन पर्दो रहेछ। यो बाटो निस्क्यौँ है हामी चाहिँ।
आशा दिदी घर। फाइनली यति भयो नि निस्कियो।
हामी चाहिँ अब हाम्रो पुरानो घर आउँदैछ। अब पुरानो घर नि हामीले भत्काउनु पर्नेछ। अब ऊ त्यो चाहिँ पुष्पा आन्टीको घर, त्यो सेतो सेतो र निलो कलरको लगाएको अनि पिङ्क कलरको उतापट्टि चाहिँ हाम्रो आँपको रुख देखियो नि, त्यो आँपको रुखनिर चाहिँ हाम्रो घर छ, यो त फुपूको घरपछि यतापट्टि हाम्रो घर छ। ए सर्टकट बाटो यता यो खेतबाट लाग्यौँ। यो चाहिँ हामी सधैँ पुरानो दोकान हो। यो चाहिँ मगर आन्टीको घर हो, मगर्ने आन्टीको घर। यहाँ चाहिँ पसल थियो, हामी चाहिँ यहीँको पसल आउने जाने गर्थ्यौँ। अहिले चाहिँ हामीलाई उता नयाँ घरमा जाँदा
के गर्नुभएको?
ठुलो रहेछ घाँस।
पानी भरियो दाइ।
यता चाहिँ पानी बसेछ।
दाइ
कति राम्रो फुल हो के
भरियो कि?
मम्मी, हामीले गमला खोइ लैजाने हो के?
अलि लानु
त यताबाट निस्किसकेँ फाइनली। हाम्रो पुरानो घर आउँदैछ। यो दोकान हो हाम्रो। के किन्न यस्तो त फेरि?
आउँछु नि, किन नआउने होला?
मैले चाहिँ हजुरहरूलाई हाम्रो पुरानो घर देखाउँदैछु। यो चाहिँ पुष्पा आन्टीको घर, यो चाहिँ फुपूको घर। हाम्रो घर चाहिँ त्यो सानो हो, माटो लगाएको चाहिँ टिक्क परेको। उता चाहिँ फुपू हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हेरौँ त है। भिडियो हेर्दै गर्नुहोला। फाइनली हामी चाहिँ पुरानो घरमा पुगिसक्यौँ। यो चाहिँ फुपूको घर हो। यतापट्टि हाम्रो पुरानो घर हाम्रो।
ऊ ब्याक टु होम हो क्या हो?
बा यसको त एउटा खुट्टै छैन त, कसले भात दिएछ?
उफ्रेर भएको थियो नि हिजो।
हे भगवान्, कस्तो लाग्यो त हिजोको? कतिखेर आइपुग्यो, कस्तो भयो?
ए आए एकदम रमाइलो। त्यही नै हो। त्यो त पुरा यस्तो गरेछ है।
के हेर न, यो ढलक्कै ढल्की छ, अब के गर्नु र। हाम्रो चाहिँ पुरानो घर हेर्नुहोस्, हाम्रो चाहिँ फुलहरू धारा। यहाँनिर पाला थियो हाम्रो तुलसीको मुखमा। मम्मी यहाँको पाला लैजानु भएको हो? तुलसीको मुख थियो। चाहिँ यो घर हो। ड्याडी, हामी चाहिँ पछाडिको भाग हाम्रो घर। हाम्रो चाहिँ आटीहरूमा सामानहरू थियो कति धेरै। हामीले चाहिँ सबै सामानहरू लैसक्यौँ। अब यो पुरानो काठपातहरू सबै लानु छ। के गर्नु, घर छोड्न मन थिएन, के गर्ने, बाध्यता परिस्थितिले गर्दा यस्तो भयो। हाम्रो घर, हाम्रो खोरिनहरू सबै लानु छ। यो हाम्रो हजुरबा सुत्ने घर, टोइलेट बाथरुम दाउराहरू लानु छ। धेरै काम छ हाम्रो बाँकी, सेन्टेक्स लान छ। कस्तो लाग्यो त मेरो छोरी? मेरो छोरी यहाँ आँगनमा कति दौडिँदै हिँड्दै गर्थ्यो, यता दौडेछ उता दौडेछ। मेरो छोरी कति गर्थ्यो। हाम्रो चाहिँ यो यति माया लाग्छ पुरानो भयो भने के गर्नु, सानो झुप्री भए पनि एकदम माया लाग्दो रहेछ। सानो खोर,
त्यसकै चिना लिने आएको थिएँ म,
धारा, उखु,
त्यसकै चिना लिने आएको।
लसुनहरू
काट्नु
चाहिँ पुरानो टिन बाक्सा कुर्चीहरूलाई किन राख्ने र भनेर नुन चाँडो दिँदैछौँ। के गर्नु,
ए काट्ने कुरो त म बोकेर त आएको छैन, कोठामा त छन् सबै। कहिलेकाहीँ लाग्छ मान्छेले चाहिँ
त्यही त चोट लाग्ला भनेर त काटेर निकाल्नु पर्छ नि।
लाग्छ कि मान्छेले रड खतरा।
तर हेक्सो ब्लेडले हुन्न न काट्न।
100 ब्लेडले त हुन्छ, तर नयाँले हुन्छ,
नयाँ कति लिन्छ र किन्न?
नयाँ ब्लेडले हुन्छ, पुरानोले हुँदैन। 20 रुपियाँ लाग्छ एउटा ब्लेड।
चाहिँ बारीमा आएर आलु खनिसक्यौँ। हाम्रो चाहिँ सेतो आलु जस्तो रातो आलु चाहिँ फलेको छैन। यता चाहिँ पुष्पा आन्टी हुनुहुन्छ, यता मम्मी, यता फुपू नि हुनुहुन्छ, म चाहिँ यहाँ छु। यसरी अब आलु खन्दैछु। अब कति निस्किन्छ हेर्दै गर्नुहोला। पुष्पा आन्टी यता हेर्दै न एकचोटि कस्तो देखिनु भयो?
अस्ति नै त्यो सानो लाग्ने
यता हेर्नु न एकचोटि के
हालेको रहेछ र म त बिहोस हुन लाग्थेँ।
हजुरको मोबाइल खस्यो के?
त्यो दिन कता हो?
हाम्रो आलु चाहिँ मसिनो निस्केछन्। यस्तै आलु जस्तो चाहिँ फलेन, रातो आलु चाहिँ यस्तो मसिनो धेरै छ। ए हामी चाहिँ आलु खन्दैको साथ आलु चप पनि बनाइयो।
आलु चप बनाएर खाँदै विथ पानी, पिरो भएपछि पानी चाहियो
ल हामी चाहिँ बारीमा जाँदैछौँ।
अनि खान्छौँ भनेर।
अनि फेरि हार्मोनियम चाउ चाउ साउ साउ गरेर हेर न।
चाउ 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 केही स्याउ स्याउ होइन,
ए हामी चाहिँ आलु खनेर फेरि आलु चप पनि बनाइयो। अब चाहिँ अस्ति नै बनाउन पाइएन, पुष्पा आन्टी चाहिँ
स्याउ स्याउ यता हेर्नु, स्याउ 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 हो।
अस्ति नबनाएको घर आज हो क्या,
ढोक्कै फेरेर के
ढोक्कै फेरेर हो क्या आलुले चाहिँ।
आइया छोप्नु त माइजू,
आलु पनि देखाउ न, हेर त आलु कति धेरै उताको आलु के।
देखाइसके।
बाहिर
अब फुपू आउनु, भान्जालाई दिएँ हौ।
पुष्पा आन्टी कस्तो लागिरहेको त आलु चप?
भान्जा त गइसक्यो।
एकदम एम के भन्छ अरे, चटपट आलु चप,
होइन कि आलु चप
आलु चप चटपट भन्नु आयो फेरि।
फुपू पनि अब मेरो छोरी बोकेर टुङ टुङ गर्दै आउनुभएको छ उताबाट।
भान्जालाई दिनुभयो?
छे छैन कि।
ए कहाँ गएको गाइज?
ल गाइज यता देखाउ त ल, चियर्स गरौँ कि ल।
ल सबैले पहिला यसो गरौँ न, ल अँ के ल ल ल त
छोप न एक कुन्टा। ए रुमा छोप न, त्यहाँ दिएको कि हो।
हाम्रो आलु चप हेर्नुहोस् कस्तो छ।
फुपू।
मम्मीलाई छोप्नु न यहाँ।
ए दुइटाहरूले
ल चियर्स गाइज, चियर्स।
आलु चपको चस है हाल्छ। ल खाइहालौँ त। म पनि खाँदैछु गाइस।
भन्नु हजुरको चियर्स गरिदिए भन्नु।
कस्तो कस्तो यहाँ हेर्नु न,
ल आइज न।
धेरै भएछ कि एउटै खस्छ है, पहिला भएछ त।
मेरो छोरा चाहिँ उता छिन्, छिटो आऊ छोरी खानालाई।
ठ्याक्कै आउनु अब। ए अँ के राखिदिनु पऱ्यो नि खै, एउटा बाटी लिएर आऊ त, जाऊ त, जुठो हुन्छ कि छुट्टै राख।
आलु चप खाएर पनि फेरि चिया खाने ल कति खान्छ अरू। म चाहिँ कति साह्रै खान्छ हो। अब मौसम पनि यस्तो अँधेरो गरेछ नि त, आलुहरू बोरामा हाल्दैछौँ।
चुनुको आलु यता हेर्नु न, कहिले हेर्छ भन्न पर्ने।
यता चाहिँ पुष्पा आन्टी हुनुहुन्छ, अनि यता आसमा र मेरो छोरी, मेरो भाइ, उता फेरि फुपू हुनुहुन्छ, मेरो छोरीलाई हेरेर बस्नुभएको छ है।
सुन्नु सुन्नु सुन्नु, यहाँको ऊ खट्टा मिठो। सुन्नु, यहाँको ऊ खतरा मिठो हो त, हिजो र बिहान खाएको।
यो चाहिँ मम्मी हो र। के गर्दैछौ त तिमीले?
म मटर टिपेर ए आलु सकेर मटरतिर लागेको छु।
टिप्दैछु। ठ्याक्कै म जस्तो उल्टो नबन न तिमी।
त्यही नै हो गाइज। अब कलिलो रहेछ टिपिहालेँ। अब के भएर
ए एकुन झोला भइसक्यो हाम्रो के र चाहिँ।
उता उता देखाइदेऊ न।
यता नि हेर्नुहोस् त, यस्तो यस्तो मेहनत गरेपछि किन हुँदो रहेछ त, हेर आफ्नो ल। मेहनतको फल मिठो हुन्छ भनेको यस्तै हो। हाम्रो मम्मी चाहिँ त्यहाँ पानी हाल्दै हुनुहुन्छ प्याजमा हाम्रो।
हेलो गाइस, फाइनली हामी घर पुगिसक्यौँ। मेरो भाइ निजाल को हो नि?
होइन दिन्छु नि त मैले।
मम्मी हामी फाइनली घर पुग्यौँ भन।
उयो छैन होइन,
कति पुग्यो आइज नानी
मेरो छोरो चाहिँ यति चकचके छन्, यति चकचके छन्, बरे बरे अब रिसाउँछ अरे चकचके भन्यो भने।
हो र रिसाउँछ हो, पिट्न पनि भ्याइगयो।
बिहानी गुड बेबी हो नि निर्जल त। बाउलाई त झ्याम कि झ्याम हो कि मम्मी पिटी होइन, रगत निस्क्यो यहाँ कति ठाउँ मासु टुक्रा गख।
कसको? मेरो बहिनी साइली बहिनी बल्ल आज आइछिन्।
ए ल्याएर कि भोक लाग्न लाग्यो अरे कि यतातिर।
कपाल।
हेर्नु कपाल लुचेर। छोरीले चाहिँ आज अङ्कलको ल्याइदिएको गिफ्ट हो यो चाहिँ। उता अलि त नाच न उज्यालोमा। ल बाबु नाच्देऊ ल सानो, ल निर्जा नाच मेरो बाबु, ल नाच।
अब जस्तो नाच्दैन खतरा, अलिक गीतसँग सुहाएन के? सुन्नु यो गीतसँग सुहाएन के? अघिसँग सक्छ कि अघिसँग?
अहिले त नाच्नु त ढोकातिर ढोका धपालेर। यता हेर न निर्जल। अलि बाक्लो भएन कि निशा आमा?
गाइस, हामी चाहिँ घर आएर भात खाइसक्यौँ। मैले चाहिँ भात खाइसकेँ। अब पालु अङ्कल र आन्टीलाई देखाउने आउनु, म देखाउँछु तपाईँहरूलाई। म चाहिँ मामा। गाइस, कस्तो लाग्यो video? Thank you for watching this my video. I love you.